जनाले देख्नुभयो मदन भण्डारीको दाहढुङ्गा 2 भनेको भिडियो साथीहरू। मदन भण्डारीलाई त प्रिप्लान गरेर मारेको पक्का पनि निश्चित हो। मदन भण्डारी एक्सिडेन्ट भएर मरेको त हुँदै होइन। सकुशल मान्छे जाने एक्सिडेन्ट भएर मरेको छैन, ड्राइभर भागेको छ, गाडी फालिदिएको छ नदीमा, बिचमा मारेको छ, बाटामा जम्मै ग्रुप भएर कहीँ न कहीँ न बदमास गरेपछि केही न केही चिनो त मान्छेले राख्छ। अब यो त धेरैजनाको प्लान छ। त्यसो हुँदाखेरि खड्ग प्रसाद ओलीको नियोजित प्लानमा मदन भण्डारीलाई मारिएको छ, मदन आश्रितलाई कुनै दुविधा छैन। आफ्नो मान्छे, आफ्नो पार्टीको सचिव जस्तो मान्छे, यति होनहार मान्छे मलाई जितेर अगाडि जाने भयो भनेर आफ्नो पार्टीको मान्छे सुद्धा मार्न सक्ने मान्छेको अरूलाई नमार्ला भन्न सकिन्न। त्यस हुँदाखेरि हाम्रो रवि दाईको पनि जिउ ज्यान एकदम खतरामा छ है साथीहरू। 2-3 वर्षदेखि यिनीहरूले त्यो मदन भण्डारीलाई मार्ने प्लान बनाइरहेको रहेछ, त्यो पनि भारतसित मिलेर अरे ल्याएर आफ्नो राष्ट्रमा कसरी विकास गर्ने, कसरी नेपालको मान्छेहरूसित मिलेर अगाडि जानु भन्ने त कहाँ थियो, कहाँ थियो। आफूलाई जित्ने, आफूभन्दा माथि ठुलो कोही आयो भने त्यसलाई मार्ने प्लान गरेर मारिँदो रहेछ। ल हेरौँ है, मैले त्यो भिडियो सुन्दाखेरि मेरो त टाउको एकदमै यत्रो भयो फुलेर पनि। मदन भण्डारी मार्नको लागि शेरबहादुर देउबा अनि चाहिँ नि यो खड्गप्रसाद ओली यिनीहरूको घ्याक्रो अठ्याएर नि के भएको थियो मदन भण्डारी कसरी मरेको भनेर घ्याक्रो अठ्याएर या त भन या त मोर भनेर मात्रै यिनीहरूलाई घ्याक्रो अठ्याउने भने यिनीहरूको मुखैबाट उकेल्छ। खड्गप्रसाद ओलीले त पहिला भनेकै हो, काङ्ग्रेस नेपाली काङ्ग्रेसले सुपारी दिएको थियो मलाई मदन भण्डारी मार्न भनेको, सुन्नुभयो कि सुन्नु भएन तपाईँहरूले? मैले त हजार खेप सुनेको। त्यस हुँदाखेरि यो कुनै सखै छैन। यदि चाहिँ नि आफ्नो पार्टीको राम्रो होनार नेतालाई कसैले मार्न सुपारी दिन्छ अर्को प्रतिपक्ष पार्टीले भने त्यो पार्टीको खिलाफ चाहिँ मुद्दा हाल्नुपर्छ पर्दैन, उजुरी गर्नुपर्छ पर्दैन, मलाई फल्लाले यसो गर भनेर। किनभने यो हत्याराको ग्याङहरू जरा गाडेर बस्दा नेपालमा तहस नहस भएको राम्रो मान्छे मार्ने, राम्रो मान्छेलाई जेलमा पुर्याउने, रवि लामिछानेलाई भा नभएको सम्पत्ति शुद्धिकरण, यो हुन त हामी नेपाली जनताले दिँदै दिन्नौँ के। हिसाब किताब मदन भण्डारी मारेदेखिको हिसाब किताब खड्गप्रसाद ओलीले चुकाउनै पर्छ। शेरबहादुर देउवा, खड्गप्रसाद ओली, प्रचण्ड, तिमीहरूले नि यति नेपाली जनताको खुन चुस्या छौ नि, तिमीहरूलाई त सुख मर्ने बेलामा मरेको लासलाई पनि हिसाब किताब लिने हो नेपाली जनताले, यदि याद राख हो क्या तिमीहरूले, बुझ्यौ? यस्तो प्लान भित्रभित्र देश बनाउन भन्दा पनि आफूभन्दा ठुलो मान्छे कोही अगाडि आयो बुद्धिजीवी भनी मार्ने प्लान हुँदो रहेछ यिनीहरूमा। अरू राष्ट्रमा के हुन्छ, कसरी अगाडि बढ्नु, कसरी कसलाई कहाँको विज्ञलाई बोलाएर लिएर आएर हाम्रो देशको बारेमा विकास अगाडि गर्ने, बाहिरको ठुलो विज्ञ मान्छेलाई बोलाएर सल्लाह लिन्छन् अरू राष्ट्रले, विकसित राष्ट्रहरूले। बाहिरका जति विज्ञ मान्छेहरू छन् सबैलाई आमन्त्रण गरेर निमन्त्रण गरेर राष्ट्रमा कसरी के को लागि अगाडि बढ्न सकिन्छ यो फिल्डमा, यो फिल्डमा, यो फिल्डमा भनेर ती अनुसार मान्छे बोलाएर देशको लागि मान्छेले प्लान बनाउँछ भने हाम्रो देशमा त अलि जान्ने मान्छे, होनार मान्छे, केही सिकेको मान्छे, सिप भएको मान्छे, बुद्धिजीवी आयो भने मार्ने प्लान बनाइदो रहेछ। हे भगवान, राष्ट्रमा त सुशासन त बडा अच्छा खासा केपी सेरे ओलीले त बडा राम्रो लिएर आएको छ, गुन्डा मात्रै फैलाएर। बङ्गलादेशको हालत देख्नु भएको छ, बङ्गलादेशको भित्रभित्र त्यहाँभन्दा खराब छ हाम्रो नेपाल। नेपाली जनताले बाटा आएर रोडा आएर आन्दोलन गरेर मात्रै हाम्रो नेपाल आजसम्म अडिएको छ। यिनीहरूले जम्मै चाहिँ नि राष्ट्रको नि भित्रका आन्द्रा मुढी, ठुलो आन्द्रा, सानो आन्द्रा, आमाशय, फोक्सो, कलेजो, मुटु सबै यिनीहरूले परराष्ट्रसित यिनीहरूले पुरै चाहिँ नि के भने पाठ पढाइसकेछन्, सिकाइसकेछन्, देखाइसकेछन् नेपालको बारेमा। गाह्रो छ यिनीहरूले राम्रो मान्छे आयो भने हाम्रो रवि दाईलाई खतरा छ। हाम्रो रवि दाईलाई यिनीहरूले जे पनि गर्न सक्छन्। रवि दाईलाई सुरक्षा गरिदिनु होला। नजिक हुने दाजुभाइहरू कहिले पनि एक्लै नछोडेर कसैको भरोसामा नपरेर। यिनीहरूले हुँदै नभएको मान्छेलाई कुनै पनि सरकारी उसमै नजोडिएको मान्छेलाई आज लिएर गएर नि कहीँ न कहीँको बनाएर बिचमा नमर्नु नबाच्नु बनाइदिएछन् रवि लामिछानेलाई। तर तिमीहरूलाई हिसाब किताब त हामी नेपाली जनता लिनुपर्छ है साथीहरू। भोलि तपाईँको थाप्लामाथि आयो भने नि कहीँ गुहार माग्ने ठाउँ हुँदैन। रवि लामिछानेलाई अम्ला उठाउने भनेको अपराधीहरू हुन्। जति नेपालमा त राम्रा मान्छे मात्रै छैनन्, विभिन्न अपराध गरेछन्, साना ठुला अपराध त हर कसैले गरेछ, गाउँठाउँमा पनि गरेछ। हो, तिनी अपराधीहरूले रवि लामिछानेको खिलाफमा बोल्ने गर्छन्। त्यस हुँदाखेरि यो यत्रो 72जना, 76जना, 80जना, कतिजना हाम्रो नेपाली बच्चाहरू मार्यो नि, यो हत्यारा खुलेआम अहिले हिँडेको छ भनेपछि यो भनेको नेपालको सबैभन्दा ठुलो क्रिमिनलै रहेछ खड्गप्रसाद ओली। एकचोटि मरेर जाने लाइफ हो, सत्य कुरा नि बोल्न मान्छे डराउनु हुन्न साथीहरू, बुझ्नुभयो नि?
यति नेपालमा आजसम्मको घटिया प्रवृत्तिले नि गुन्डा मात्रै भित्र पालेर मात्रै आफ्नो दादागिरी जमाएर बसेर रहेछ। भुत्राको बन्छ देश, यत्रोको भुत्रको बन्छ देशमा प्रगति हुन्छ? यस्ता अपराधी खड्गप्रसाद ओली जस्ता मान्छेले लिडरसिप लिएर, शेरबहादुर देउवा हत्यारा जङ्गली प्रचण्ड जस्ताले लिएर बन्छ? बन्ने भएदेखि 30-35 वर्षदेखि आजसम्म कहाँ कहाँ पुग्थ्यो हाम्रो देश? अझै तिनका झोला बोक्ने त सबका सबले आची खा। एमाले काङ्ग्रेस माओवादीको झोला बोक्ने तिमीहरू नेपाली जनतै होइन, तिमीहरू राष्ट्रघाती नै हो। म ठोक्को लाएर भनिदिन्छु, 35 वर्ष देश खाल्टा हाल्नेलाई अझै पनि झोला बोकेर हिँड्ने तिमीहरू गलत कार्यमा समावेश भएको मान्छेहरू हो तिमीहरू। तिमीहरूलाई राम्रो नजरले एमाले काङ्ग्रेस माओवादीलाई पछि लाग्ने मान्छेलाई राम्रो नजरले, राम्रो मान्छेले नहेर्नु होला है साथीहरू। ती मान्छे खराब तत्त्व हुन्, खराब व्यक्ति हुन्। यस, जय नेपाल।